आजको यस भिडियोमा चाहिँ हामीले प्रहरी जवानका लागि अल टाइम आउट क्वेसन 50 वटा जिके सम्बन्धी लिएर आएका छौँ। यदि तपाईँहरू प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट वाला क्वेसन रहेका छन्। आजको 1 नम्बर क्वेसन रहेको छ, पहाडमा चाहिँ मिलिसिया र तराईमा चाहिँ अमित पुलिसको चाहिँ स्थापना कहिले भएको हो भनेको छ। विक्रम सम्वत 1960, 1954, 1950, 1965 भनेको छ। यसको राइट एन्सर हुन्छ 1954। काठमाडौँमा कोतवाली पुलिसको स्थापना कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 1971, 1973, 1969, 1967 भनेको छ। यसको राइट एन्सर हुन्छ 1967। इन्सपेक्टर दर्जानीको थालनी कहिलेदेखि सुरु भएको हो भनेको छ। इन्सपेक्टरको दर्जानीको थालनी चाहिँ विक्रम सम्वत 1972, 1974, 1970, 1968 भनेको छ। यसको राइट एन्सर हुन्छ 1972देखि चाहिँ। जिल्ला पुलिस व्यवस्था खारेज गरी सदर पुलिस व्यवस्था कहिले कायम गरिएको हो भनेको छ। विक्रम सम्वत 1986, 1990, 1988, 1984 भनेको छ। यसको राइट एन्सर हुन्छ 1990। प्रहरीको काम कर्तव्य तोकिएको पुलिस गोसवार सवाल कहिलेदेखि प्रचलनमा आएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 1993 पुस 27, 95 पौष 27, 89 पौष 27 र 91 पौष 27 गते भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ विक्रम सम्वत 1991 पौष 27 गते। तराईमा पुलिस स्थापना र इन्सपेक्टरको व्यवस्था कहिले गरिएको हो भनेको छ। विक्रम सम्वत 1993, विक्रम सम्वत 1995, 1999, 1997। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 1997। प्रहरी प्रधान कार्यालयको कहिले स्थापना गरी प्रहरी प्रशासनको सम्पूर्ण जिम्मा प्रहरी महानिरीक्षकलाई दिएको थियो भनेको छ। 1995 सनमा, 1957, 1953, 1951 भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 1951 सालदेखि। नेपालका प्रथम आइजिपी को हुन्? 2007 चैत 28 गतेदेखि 30 गतेसम्म जम्मा 2 दिन मात्र पदमा रहेका थिए भनेको छ। गोपाल शमशेर जबरा, तोरण शमशेर जबरा, नर शमशेर जबरा, ज्ञानबहादुर याक्थुम्बा भनेको छ। यसको राइट एन्सर हुन्छ तोरण शमशेर जबरा। यो अगाडि नै आइसकेको क्वेसन हो। आइजिपी अफिसको स्थापना सिंहदरबारमा कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2012, 2010, 2008, 2014। यसको राइट एन्सर हुन्छ 2008। नेपालमा सदर ट्राफिक प्रहरीको नामले ट्राफिक प्रहरीको स्थापना कहिले भएको भनेको छ। विक्रम सम्वत 2011, 2013, 2007, 2009। यसको राइट एन्सर हुन्छ 2009। नेपाल पुलिस तालिम केन्द्रको स्थापना कहिले भएको भनेको छ। विक्रम सम्वतमा 2013, 2015, 2011 र 2009 भनेको छ। यसको राइट एन्सर 2009। विशेष प्रहरी विभागको स्थापना कहिले भएको भनेको छ। विक्रम सम्वत 2012, 14, 10, 8। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2010। पहिलो महिला प्रहरी अधिकृत प्रहरी निरीक्षक को हुन् भनेको छ। सुनमाया, नानीमाया, हिरामाया, नानी छोरी भनेको छ। यसको राइट एन्सर हुन्छ नानी छोरी। नेपाल प्रहरीको विधिवत स्थापना कहिले भएको हो भनेको छ। यसको विक्रम सम्वत 2020, 2014, 2012, 2008। यसको राइट एन्सर हुन्छ 2012। पुलचोकको श्रीमहलमा चाहिँ सदर प्रहरी तालिम केन्द्र कहिले स्थापना भएको हो भनेको छ। 2017 विक्रम सम्वत, 2015, 2013, 2019। यसको राइट एन्सर हुन्छ 2013। त्यसै गरी अर्को क्वेसन छ, नेपालको पहिलो महिला प्रहरी को हुन् भनेको छ। सरस्वती थपलिया, सरस्वती चिमोरिया, सरस्वती खड्का, सरस्वती उपाध्याय भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ सरस्वती उपाध्याय। नेपालको पहिलो महिला हवलदार कसलाई मानिन्छ? लक्ष्मी, पार्वती, रन्जिता, सावित्री। यो दुईटा क्वेसनमा झुकिराख्नु भयो रहेछ, कमेन्ट गरिराख्नु भयो, त्यो भएर चाहिँ मैले दुईटै क्वेसन राखिदिएको छु। सावित्री। नेपालको पहिलो महिला हवलदार कसलाई मानिन्छ भनेर सोध्यो भने चाहिँ सावित्रीलाई।
तर नेपाल प्रहरीको चाहिँ नेपालको पहिलो महिला प्रहरी चाहिँ को हुन् भनेर सोधेको भने चाहिँ सरस्वती उपाध्याय, यसमा नझुक्किनु होला। नेपालको पहिलो महिला इन्सपेक्टरलाई कसलाई मानिन्छ भनेको छ? इन्सपेक्टर हरिदेवी, शान्तिदेवी, रामदेवी, निलमदेवी भनेको छ। यसको राइट एन्सर निलमदेवी। पहिलो प्रहरी नियमावलीको व्यवस्था कहिले गरिएको थियो? 2011, 2013, 2017, 2015। यसको राइट एन्सर हुन्छ 2015। सन् 2065को पुलिस व्यवस्थाले चाहिँ 29वटा पहाडी जिल्लामा जिल्ला स्तरीय थाना स्थापना गर्यो भने सो वर्षसम्म कतिवटा छोटी थानको व्यवस्था भइसकेका थियो भनेको छ। 19वटा, 12वटा, 25वटा, 16वटा भनेको छ। 16वटा चाहिँ राइट एन्सर। सन् 1965मा नेपाल अधिराज्यभरि चाहिँ 277वटा प्रहरी चौकी स्थापना गर्ने निर्णय भएको थियो भने त्यस चौकीको हाकिम को हुन्थ्यो भनेको छ। सही इन्सपेक्टर, असही हवलदार। यसको राइट एन्सर हवलदार।
प्रहरीमा प्रवेश गर्न नेपालमा कहिलेदेखि सबैले तालिम लिनै पर्ने व्यवस्था गरिएको हो भनेको छ। यसको राइट एन्सर अप्सनमा दिएको छ सन् 1956देखि, 1958देखि, 62देखि र 60देखि भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 1958देखि। नेपाल पुलिस नियमावली कहिले प्रकाशन भएको हो जसमा चाहिँ त्यही नियमावलीले नै तालिमको पाठ्यक्रम निर्धारण गरिएको भनेको छ। विक्रम सम्वतमा यो चाहिँ 2025, 2021, 2019, 2023 भनेको छ। यसको राइट एन्सर हुन्छ 2019मा। सन् 1966मा धरान र नेपालगञ्जमा रिक्रुट तालिम केन्द्र स्थापना गरिएको थियो भने सन् 1974मा कुन स्थानमा रिक्रुट तालिम केन्द्र चाहिँ स्थापना गरिएको थियो भनेको छ। भैरवा, भरतपुर, धनगढी, बुटोल भनेको छ। यसको राइट एन्सर हुन्छ बुटोल। नेपालमा प्रहरी तालिमलाई 5 भागमा कहिले विभाजन गरिएको हो भनेको छ। 5 भागमा चाहिँ सनमा 1978, 80, 74, 76 भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 1976मा। उचित कारण दर्शाई प्रहरी सेवाबाट स्वैच्छिक अवकाश वा अवधि पुरा भई अनिवार्य अवकाश पाएकालाई उपदान वा निवृत्ति भरणको व्यवस्था कहिलेबाट सुरु भएको हो भनेको छ। सन् 1980बाट, 1978, 1976, 1982 भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 1976बाट। नेपालमा कहिले 75 जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालयको स्थापना गरिएको थियो भनेको छ। विक्रम सम्वत 2020, 2016, 2018, 2042। यसको राइट एन्सर हुन्छ 2018मा। नेपालमा नगर प्रहरीको स्थापना कहिलेदेखि गरिएको? 2026 भदौदेखि, 24, 22, 28 भनेको छ। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2022 भदौ 5 गतेदेखि। प्रहरी प्रधान कार्यालयमा इन्जिनियरिङ शाखाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2019, 2031मा, 2027मा, 2033मा, 2031मा भनेको छ। यसको राइट एन्सर हुन्छ 2031मा। विक्रम सम्वत 2034 साउन 8 गते श्री 5को सरकार गणतन्त्र सुदृढीकरणपछि नेपाल सरकारको 100 शय्याको प्रहरी अस्पताल बनाउने निर्णय भएको थियो भने विधिवत रूपमा सो अस्पतालमा 50 शय्याको चाहिँ प्रहरी अस्पताल कहिले उद्घाटन गरिएको थियो भनेको छ। विक्रम सम्वत 2038 चैत 27, 36 चैत 27, 42, 40 भनेको छ। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2040 चैत 27 गतेदेखि। नेपाल प्रहरीलाई रासन तथा स्केलको सामान कहिलेबाट उपलब्ध गराउन थालिएको हो? नेपाल प्रहरीलाई रासन तथा स्केलको चाहिँ सामान कहिलेबाट उपलब्ध गराउन थालिएको हो भनेको छ। विक्रम सम्वत 2030देखि, 32देखि, 34, 36 भनेको छ। यसको राइट एन्सर हुन्छ 2032देखि।
नेपाल प्रहरीमा विदेशबाट तालिम प्राप्त जासुसी कुकुर झिकाई कुकुर शाखा कहिलेदेखि खोलिएको हो भनेको छ। विक्रम सम्वत 2026, 24, 20 र 22 भनेको छ विक्रम सम्वतमा। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2026देखि। प्रहरी प्रधान कार्यालयमा कम्प्युटर शाखाको स्थापना कहिले गरिएको थियो भनेको छ। विक्रम सम्वत 2047 साल कार्तिक 8 गते, 43 साल कार्तिक चाहिँ 8 गते, 45 साल, 49 साल भनेको छ। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 43 साल कार्तिक चाहिँ 8 गते। 47 नम्बरमा भनेको छ, विक्रम सम्वत 2043मा प्रहरी प्रधान कार्यालयमा कुन शाखाको स्थापना भएको थियो भनेको छ। कानुन शाखा, खेलकुद शाखा, चिकित्सक शाखा, मनोरञ्जन शाखा भनेको छ। यसको राइट एन्सर हुन्छ कानुन शाखा। नेपालमा राष्ट्रिय केन्द्रीय ब्युरो एनसिबीको काम गर्न प्रहरी प्रधान कार्यालय अन्तर्गत इन्टरपोल शाखाको स्थापना कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2036 साउन 32 गते, 38 साउन 32, 34 साउन 32 सेम छ र 32 साउन 32 गते भनेको छ। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2036 साउन 32 गते त। पाँचौँ विकास क्षेत्रको रूपमा दिपायलमा क्षेत्र प्रहरी कार्यालयको स्थापना कहिले गरिएको थियो भनेको छ। क्षेपको कार्यालयको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2039, 2035, 2037 र 2033 भनेको छ। यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2039 साल। वीरेन्द्र प्रहरी अस्पताल सामुदायिक प्रहरी सेवाको सञ्चालन र दिपेन्द्र प्रहरी विद्यार्थीको स्थापना एकै सालमा भएको थियो, त्यो कुन साल हो भनेको छ। विक्रम सम्वत 2046 साल, 2049 साल, 2043 साल र 2040 साल भनेको छ। यसको राइट एन्सर चाहिँ विक्रम सम्वत 2040 साल हुनेछ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ? तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला।